यो भिडियोमा हजुरहरूलाई म यो कर्कलो र गाभाको यस्तो मिठो तरकारीको रेसिपी सेयर गर्दैछु। एकदमै छिटो पनि बन्छ, एकदमै मिठो र खाना पनि एकदमै मजाले रुच्छ। यसले चाहिँ यो रेसिपी चाहिँ ट्राई गर्नुहोला। अब बनाउन सुरु गरौँ है त।
यो तरकारी चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ भने टेस्टमा पनि एकदमै मिठो बन्छ। हजुरहरूलाई चाहिँ यो तरकारी कसरी बनाऊँ जस्तो लाग्छ भने चाहिँ यसरी यो रेसिपी ट्राई गर्नुहोला। हजुरहरूलाई चाहिँ निकै मनपर्नेछ। एक थाल भात रुच्छ यो तरकारीले चाहिँ। मेरो चाहिँ एकदमै फेभरेट तरकारी हो। यसको लागि चाहिँ यहाँ कर्कलो गाभालाई चाहिँ राम्रोसँग केलाएर राखेको छु भने यहाँ मैले हरियो भटमास पनि युज गर्दैछु। यसको ठाउँमा चाहिँ गेडागुडीहरू पनि चनाहरू युज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मलाई आलु पनि मनपर्ने भएकोले यसमा चाहिँ मैले एउटा आलु पनि युज गरेको छु। र यसलाई चाहिँ अब पानीले 3-4 चोटि राम्रोसँग पखाल्नुपर्छ, फोहोरहरू सबै जाने गरेर। र एउटा प्रेसर कुकरमा चाहिँ यसमा मैले हालेँ 2 चम्चा जति तेल र यसमा चाहिँ मैले मेथी र जिरा पनि फुराएँ। मेथीलाई चाहिँ हल्का कालो हुन दिनुपर्छ। ल हेर्नुहोस् त, मेथी हल्का कालो भइसकेको छ। अब चाहिँ यसमा मैले एउटा प्याजलाई हालेँ र खुर्सानी, हरियो खुर्सानी पनि थियो, हल्का पिरो होस् भनेर त्यो पनि एड गरेँ। पिरो खानुहुन्न भने चाहिँ हरियो खुर्सानी स्किप गर्न सक्नुहुन्छ। अब यो प्याजलाई चाहिँ एकैछिन फ्राई गर्नुपर्छ। हिट चाहिँ हजुरहरूले होल प्रोसेसमा मिडियममा हाल्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ प्याज चाहिँ हल्का ब्राउन भइसकेको छ। यसमा चाहिँ अब म एड गर्दैछु मसालाहरू। मसालामा चाहिँ मैले यहाँ हालेँ अदुवा र लसुनको पेस्ट, 1 चम्चा र थोरै अदुवा र लसुन। यो तरकारी पकाउँदा चाहिँ सुरुमै मसालाहरू फ्राई गरेर बनाउनु भयो भने चाहिँ असाध्यै मिठो हुन्छ। र अदुवा र लसुनलाई चाहिँ हल्का यहाँ चलाइसकेपछि यसमा चाहिँ मैले सानो चम्चाको 1 चम्चा जिराको धुलो, एकदमै थोरै मात्रै बेसार, सानो चम्चाको 1 चम्चा धनियाँको धुलो, सानो चम्चाको 1 चम्चा खुर्सानीको धुलो र थोरै पानी हालेँ। पानी चाहिँ मसलाहरू राम्रोसँग मिक्स होस् भनेर हाल्दैछु। र पानी हालिसकेपछि अब यो मसलालाई एकैछिन पकाउनुपर्छ। हेर्नुहोस् है, मसला यतिको भइसकेको छ। र यसमा चाहिँ अब मैले हालेँ हरियो भटमास र त्यसपछि यो कर्कलो गाभा र आलु चाहिँ राम्रोसँग पखालेर यसैमा एड गर्दैछु। र यतिको हालिसकेपछि अब यो मसालासँग चाहिँ राम्रोसँग मिक्स गर्दैछु। यो पनि साग पकाए जसरी पकाउँदा पकाउँदै सुक्दै जान्छ। हेर्नुहोस् त, अहिले भरी भए जस्तो छ भने यो एकैछिन गलिसकेपछि यो यतिको भइसकेको छ। यो हरियो भटमासले त झन् यो कर्कलो गाभालाई यस्तो मिठो बनाउँछ कि यसमा चाहिँ हजुरहरूले अरू गेडागुडी पनि एड गर्न सक्नुहुन्छ, चनाहरू। र यसमा चाहिँ अब मैले नुन हालेँ। नुन चाहिँ हजुरहरूले स्वादअनुसार हाल्नुहोला। मैले सानो चम्चाको 1 चम्चा र थोरै नुन हालेँ। र नुन हालिसकेपछि अब चाहिँ यसमा मैले तातो पानी एड गर्दैछु। यो चाहिँ मजाले फ्राई भइसकेपछि चाहिँ यसमा तातो पानी एड गर्नुपर्छ। तातो पानी चाहिँ यो हल्का डुब्ने गरी बनाउँदैछु। यो चाहिँ खानासँग खानालाई बनाउन लागेको भएर यसमा चाहिँ मैले हल्का झोल बनाउँदैछु। हल्का ड्राईमा बनाउँदै हुनुहुन्छ भने चाहिँ पानी हल्का थोरै नै हाल्नुहोला। ल हेर्नुहोस् त, यो मजाले पानीसँग मिक्स भइसकेको छ। र छोप्नु अगाडि चाहिँ तरकारीमा मजाले बोइल आउनुपर्छ। त्यसरी बनाउनु भयो भने चाहिँ तरकारी असाध्यै मिठो हुन्छ। र यो चाहिँ मैले छोपेँ र छोपेर चाहिँ यसलाई हजुरहरूले 4 देखि 5 सिटीसम्म मजाले गल्ने गरी चाहिँ सिटी लाउनुपर्छ मिडियम हिटमा। र हेर्नुहोस् त, यो चाहिँ 5 सिटी लागिसकेको छ र यसलाई मैले प्रेसर रिलिज गर्दैछु। ल हेर्नुहोस् त, यो हाम्रो तरकारी मजाले गलिसकेको छ भने कलर पनि एकदमै राम्रो आएको छ। यो रेसिपी चाहिँ हजुरहरूले ट्राई गर्नुभयो भने चाहिँ यो हजुरहरूको एकदमै फेभरेट तरकारी हुनेछ। हेल्थको लागि पनि राम्रो, बनाउनु पनि सजिलो र खानामा पनि एकदमै मिठो। ल हेर्नुहोस् त, मजाले चलाइसकेपछि अब यो हाम्रो एकदमै मिठो कर्कलो गाभा आलु र भटमासको तरकारी रेडी भइसकेको छ। यसमा चाहिँ अब खाना अगाडि थोरै कागती हालेर खानुभयो भने चाहिँ यो हजुरहरूको चाहिँ एक थाल नै भात रुच्छ, यस्तो मिठो हुन्छ यो तरकारी।
हजुरहरूले पनि ट्राई गर्नुहोला यो रेसिपी र यस्तै छिटो मिठो रेसिपीको लागि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु है त।